दर्शकवृन्द, अहिले हामी यस ग्रुपको बिजनबारी स्थित होटल टिनटिन एन्ड रेस्टुरेन्टको यस प्रेक्षागृहमा छौँ र हामी तपाईँहरू समक्षमा दार्जिलिङ भेगमा यसरी लुकेर बसेको प्रतिभाहरूलाई आज यसरी अगाडि ल्याउने कार्यक्रम हामी तपाईँहरू समक्ष राखिरहेका छौँ है। दार्जिलिङ भनिन्छ एउटा कला साहित्यमा एकदमै धनी, नेपालले पनि आज फर्केर कला संस्कृतिबारे साहित्यप्रति बारे दार्जिलिङलाई फर्केर हेर्छ भने दार्जिलिङका धेरै उम्दा उम्दा कलाकारहरू जन्मिने क्रम या अहिले पनि विगतमा पनि जन्मिरहेको थियो भने आज पनि जन्मिने क्रम यसरी नै यथावत रहिरहेको छ है। र यसै क्रममा आज हामी समक्षमा साथै तपाईँहरूको सामु हामी एक नव युवा बाँसुरी वादकलाई हामी यहाँ परिचय गराउन लागिरहेका छौँ। आउनुहोस्, उहाँसँग हामी केही कुराकानी गर्न सोम दोस्रो विभागका बाँसुरी वादक युवा भाइ, युवा सङ्गीतकार भाइ श्री विवेक राई।
आज म खुसी छु, धेरै खुसी छु कि आज मैले आफ्नो परिचय तपाईँहरूलाई दिनु पाएँ। र म त दाले भनिहाल्नुभयो म बाँसुरी वादक भनेर, र मेरो यो चाहिँ म हल्का फुल्का ज्यादा पनि होइन, आफ्नै कोसिसले गर्दैछु बाँसुरी बजाउनु।
र विवेक, विशेष अब यो कस्तो भन्यो भाइको अब जन्मथलो है र कहिले कति सालमा जन्म भयो अनि भाइको परिवारभित्र अहिले को को छ?
मेरो घरमा चाहिँ म पापा र आमा हुनुहुन्छ। र मेरो जन्म चाहिँ 1997मा भएको र अहिले म 21 वर्ष पुग्दैछु।
अब अहिलेको यस्तो अब धेरै कम्पिटेटिभ जमानामा होइन, अब सङ्गीत क्षेत्रमा त्यसै पनि अहिले धेरै प्रतिस्पर्धा चलिरहेको छ।
हजुर
विशेष अब दार्जिलिङमा भने जस्तो अब कलाकारहरूलाई प्लेटफर्म छैन है।
हजुर
र अब यस्तो कलिलो उमेरमा एकदमै राम्रो राम्रो भाइले एकदमै राम्रो धुनहरू बजाएको हामीले सुनेको छौँ, देखेका छौँ, कार्यक्रमहरू गरेको है।
हजुर
र धेरैवटा इन्स्ट्रुमेन्टहरू थियो, अब गिटार ड्रम्सहरू लिएर अब धेरै धेरै अब अहिले धेरैवटा इन्स्ट्रुमेन्टहरू बजारमा आएको छ, राम्रो राम्रो इफेक्ट्सहरू निकाल्ने है।
हजुर।
र यो बाँसुरीलाई नै अब आफ्नो एउटा वाद्यवादनको रूपमा चुन्नुमा चाहिँ के कारण रहेछ?
मेरो बाबाले पनि बजाउनुहुन्छ, असाध्यै राम्रो बजाउनुहुन्छ। र उहाँले बजाउँदा मलाई पनि सायद त्यस्तो हेरिडिटरीली अब के भन्नु त्यस्तो आउँदै रहेछ भित्रबाट। र मैले क्लास फाइभदेखिको मैले बजाउनु थालेँ। अब ज्यादा मतलब पर्फेक्टली होइन, तातातुती गर्दा थालेँ। र अब मैले क्लास पनि गरेको छुइनँ। अन्त बजाउँदा बजाउँदा त्यतिकै क्लास 6, 7, 8 पुग्दा गएँ र बिस्तारै बिस्तारै मेरो हात बस्दै गयो। र 9, 10मा मैले अलिकति अगाडि आएर बजाउने कोसिस गरेँ। र 10देखिको जब म यहाँ विद्यासागर स्कुलमा आएँ र यहाँनिर एकदमै स्कुलको सरहरू एकदमै म्युजिकमा एकदमै मतलब के भन्ने इन्ट्रेस्ट दिने सरहरू हुनुहुन्थ्यो। र मैले बाँसुरी बजाउँदाखेरि सरहरूले अब नेक्स्ट टाइमको प्रोग्राममा तिमीहरूले अब तैँले गर्नुपर्छ भनेर मलाई यसरी भन्दाखेरि चाहिँ मैले यसलाई मजाले अरू साथीहरू पनि एकदम म्युजिसियन साथीहरू पाएँ र उहाँबाट अलिअलि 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 गर्दै सिक्दा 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 चाहिँ मैले अहिले तपाईँहरू समक्ष ज्यादा होइन अलिकति भए पनि धुनहरू प्रस्तुत गर्दैछु तपाईँहरू समक्ष। मेरो यो प्रेरणाको स्रोत चाहिँ मेरो बाबा नै हो।
बाबाको नाम कृपया।
बाबाको नाम खुसबहादुर राई।
प्रथमचोटि तिमीले अब स्टेज पर्फर्म गरेको चाहिँ अब कहिले चाहिँ होला, यसो तिम्रो यादमा भएको चाहिँ अब
मैले प्रथमचोटि गरेको विद्यासागर स्कुलमै हो।
कुन चाहिँ सालतिर हो थाहा? त्यसमा के कुन चाहिँ धुन चाहिँ प्रस्तुत गर्यो?
आजभन्दा हजुर 4 वर्ष 3 वर्ष अगाडिको कुरा भनौँ न, यो अरुणा लामा जयन्तीमा मैले त्यो हेर न हेर कान्छा भन्ने बजाएको थिएँ।
विवेक भाइ, अहिलेसम्मकै तिमीले अब अहिलेसम्म जति पनि बाँसुरीबाट गीतहरू धुनहरू प्रस्तुत गर्यौ यहाँनिर दर्शकहरू समक्षमा, र अहिलेसम्मकै तिमीलाई सबैभन्दा मनपर्ने धुन चाहिँ कुन चाहिँ होला?
र मलाई मन परेको धुन चाहिँ एउटा हिन्दी छ, मैं तेनु सम्झौ कि। र तपाईँलाई धेरै धेरै धन्यवाद छ। र तपाईँहरू छौँ र त हामी पनि छौँ है। अब हामीले यहाँनिर घरमै बसेर पनि हामीले फ्लास गर्न सक्दैनौँ र तपाईँहरूले यसरी हामीले हाम्रो सानो प्रतिभालाई यसरी तपाईँहरूले मान्छेहरूको घर घरमा तपाईँहरूले पुर्याइदिनुहुन्छ र आफ्नो पनि पहिचान बढ्छ। बस्ती एरियामा, कमन एरियामा धेरै कलाकारहरू जन्मेका छन्, अहिले पनि धेरै मात्रामा छ। र तपाईँहरूले यसरी कलाकारहरूलाई यसरी अगाडि ल्याएर तपाईँहरूको टिभीबाट फ्लास गरिदिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो कलाकारहरूको पनि मनोबल बढेर जान्छ। र यसरी विशेष गरेर अब हाम्रो कलाकारहरूको त खालि एउटै चिज हुन्छ है, एउटा कला। अब कलाले नै अब आफ्नो पहिचान बढाउनुपर्छ र अब कला छैन भने हाम्रो केही पनि हुँदैन। त्यही कारणले गर्दाखेरि अब हाम्रो कलालाई तपाईँहरूले दर्शाइदिनुहुन्छ र त्यसै कारणले म एकदमै आभारी छु तपाईँहरूदेखिको चाहिँ।
कसैले रहरले सिक्छ, कुनै पनि कुरा रहरले सिक्छ र कसै चाहिँ करले सिक्छ।
हजुर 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 हजुर।
यो दुईटामा बिचमा चाहिँ तिमी कुन चाहिँ उसमा चाहिँ पर्यौ? रहरले सिक्नेमा पर्यौ कि करले सिक्नेमा पर्यौ?
र म भन्छु अब दुध भात नुहाउनु भन्छ, मेरो दुइटै थियो है। अब रहर पनि मलाई अब रहर त लाग्छ लाग्छ, किनकि अब साथीहरूले यसरी अब बजाउँदाखेरि होइन, अरूहरू हामी जत्रो केटाहरू अगाडि स्टेजमा जाँदाखेरि हामीलाई पनि रहर त बहुतै लाग्छ एकदमै। अगाडि गएर आफ्नो हामी पनि केही देखाउन पाए हुन्थ्यो जस्तो लाग्थ्यो। र यसरी हामी जत्रो सानसानो साथीहरू यसरी अगाडि गएर बजाउँदाखेरि मलाई पनि एकदमै रहर लाग्थ्यो अगाडि गएर मान्छेको अगाडि सो देखाउनु आफ्नो। र अब म कतिपल्ट गए पनि अब सबैभन्दा पहिला मैले भनिहालेँ अगाडि नै विद्यासागर स्कुलमा मैले बजाएको थिएँ। एकदमै त्यतिखेर म कामेको थिएँ, अब यति डरलाग्दो कामेको थिएँ, अब त्यो त अब म बिर्सिँदिनँ लाइफमा, मेरो एकदमै पहिलो त्यो उयो थियो, पर्फर्मेन्स थियो। र अब करले भन्दा पनि अब विशेष गरेर म के भन्न चाहन्छु भन्दाखेरि अब यो रहर र करको दुइटा कुरा आउँदाखेरि चाहिँ कर पनि हो एउटा कुरा है। अब मेरो त अब कति साथीहरू फुटबल खेल्छ, अब उनीहरूको आफ्नै पेसन हुन्छ होइन, अब फुटबल खेलेर तिनीहरूले पैसा कमाउँछ। अब मेरो पनि अब कर अब घरमा त्यति साह्रो छैन, अब मै छु एउटा छोरा र मैले अब जबहरू छैन त्यस्तो, मैले खोज्दैछु खोज्नु चाहिँ। र पनि अब घरको अब एकदम घरमा एकदम दुःख छ है, अब त्यति साह्रो अब मिडल क्लासको भनौँ।
घरको पारिवारिक अब आर्थिक अवस्था पनि अब नर्मली अब साधारण नै छ होइन। अनि अब एउटा कर पनि छ, रहर त एकदमै थियो नै थियो, तर अब रहर सँगसँगै अब मेरो तिम्रो यो क्षेत्रमा कर पनि छ, किनभने परिवारको जिम्मेवारी पनि केही मात्रामा भए पनि तिमी माथि छ होइन।
हजुर, कर पनि हो। हजुर हजुर हजुर
र यदि अब तिमीले यस क्षेत्रमा अब यस अब सङ्गीत क्षेत्रमा चाहिँ अब राम्रा राम्रो अपर्च्युनिटीहरू पाएर यदि कसैले तिमीलाई भाइ यता आऊ, हामीसँग जोइन गर, हामीसँग काम गर, हामी तिमीलाई यो काम दिन्छौँ, आएर हामीसँग प्रोफेसनली एउटा होइन पेसागत हिसाबले नै यो क्षेत्रमा लाग भन्यो भने के भाइ उनीहरूसँग के जाने हो, के भन्न चाहन्छौ भाइहरूले उनीहरूलाई?
हजुर हजुर हजुर, यो त अब एकदमै मेरो ठुलो, अब कसैले पनि अब मलाई यसरी बोलाएर हामीसँग गरौँ भने त्यो त अब मेरो लाइफको सबैभन्दा ठुलो कुरा हुनसक्छ। र यसै अब मतलब यस्तै के भन्नु, र अहिले फिलहाल चाहिँ म अहिले पनि गर्दैछु। म अब बिजनबारीकै हाम्रो यहाँनिर अब एकदम ख्यातिप्राप्त किबोर्डिस्ट हुनुहुन्छ कृष्ण खाती, र एकदम गीतमा है अब कविताहरू लेख्नुहुन्छ हाम्रो प्रवीण सर। प्रवीण सर चाहिँ मेरो विशेष सबैभन्दा मेरो यो साङ्गीतिक यात्राको चाहिँ अब सर नै हुनुहुन्छ मलाई बाटो देखाउने चाहिँ। र हाम्रो प्रवीण सरले चाहिँ के भन्दाखेरि उहाँले जस्तै मलाई एउटा गीत लेखेर दिनुभएको थियो र त्यो गीत पनि र मैले गाएँ। मलाई अलिअलि गीत पनि गाउनु आउँछ है। अब बाँसुरी साथसाथै मेरो बाँसुरी र गीत भनेको चाहिँ मेरो दुइटै एकैचोटि हो। अब यसमा बाँसुरी नै अब बाँसुरी विशेष गरेर बाँसुरीलाई प्राथमिकता दिन्छु। गीत भनेपछि चाहिँ अरूले गाउँदाखेरि चाहिँ अब सारेगामाहरूतिर देख्छु है, अन्त त्यसो गर्दाखेरि चाहिँ मलाई पनि एकदमै गाउनु मनपर्छ है ठुल्ठुलो स्टेजतिर।
दर्शकवृन्द, के हो भने यहाँनिर अहिले हामीले अर्को कुरा एउटा के सुन्यौँ भने विवेककोबाट है, विवेक अब बाँसुरी वादक त पक्का हो, त्यो नो डाउटको कुनै अब सन्देह शङ्का नै छैन। तर विवेक एउटा बाँसुरी वादक हुँदा हुँदा पनि विवेकलाई गीत गायनपट्टि पनि रुचि भएको अहिले हामीले सुन्न पायौँ है। र अब हामी अब बाँसुरीको धुन त अघि पनि सुन्यौँ है विवेकको त बाँसुरीबाट, र अब हामी विवेकको एउटा गीत विवेकको स्वरबाट चाहिँ एउटा अब हामी बाँसुरीको धुन होइन, तर अब एउटा गीत चाहिँ हामी विवेकको तर्फबाट सुन्नेछौँ।
पुष्पन प्रधान हाम्रो यो क्षेत्रको एकदम महान गायक हुनुहुन्छ र उहाँको गीत तपाईँलाई सुनाउँछु। बाह्र छोरो 13 नाति बुढाको धोक्रो काँधैमाथि, बाबुको जुङ्गो बन्धकी राखेको, आमाले गुन्यु चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको, काँधैमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी, सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी। बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रम माथिको व्यर्थै गो। बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रम माथिको व्यर्थै गो। नरे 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 नरे, तिमीले त
बाँसुरी त बजाउँछौ, गिटार पनि त्यो एउटा गिटार पनि बजाइरहेको छौ। यो बाहेक चाहिँ अरू तिमीले के के चाहिँ बजाउने गर्छौ?
हजुर, मलाई यो बाहेक अरू चाहिँ मलाई किबोर्ड पनि आउँछ है, अब किबोर्ड पनि आउँछ र यो माउथ अर्गन पनि आउँछ। र आज
अनि यसमा चाहिँ मतलब यो जति पनि छ यसमा तिमीले सबै क्लास गरेको हो?
होइन, क्लास गरेको होइन, मैले आफ्नै कोसिसले गर्दाखेरि मतलब इन्स्ट्रुमेन्टमा चाहिँ मलाई यति साह्रो इच्छा लाग्छ, जुनै पनि इन्स्ट्रुमेन्ट होस् एकदमै बजेपछि चाहिँ अब मलाई एकदम मेरो हातहरू एकदम मेरो मुखहरू एकदम थरथराउनु थालिहाल्छ है। त्यसै कारणले मेरो एकदम कोसिसले गर्दाखेरि चाहिँ अलिअलि बजाउँछु। र विशेष गरेर आज तपाईँहरूको समक्षमा चाहिँ एउटा मैले एकदम विलिन लुप्त हुन जान आँटेको एउटा इन्स्ट्रुमेन्ट लिएर आएको छु, हाम्रो नेपालीको एकदम सांस्कृतिक सामान। र यसलाई यो इन्स्ट्रुमेन्ट चाहिँ यसलाई चाहिँ मचुङ्गा भन्छ,
मर्चुङ्गा भन्छौँ। यो चाहिँ तपाईँको हाम्रो एउटा लोक वाद्यवादन नै भनौँ होला यसलाई है। यो चाहिँ एकदमै लुप्त प्रायः जस्तो अब लुप्त अवस्थामै पुगिसकेको छ। यो कुरोहरूदेखि चाहिँ अहिलेको युवा पिँढीहरू चाहिँ एकदमै टाढो छ। सायद यो अहिले देखायो भने सायद हाम्रै अब यो युवा मात्र नभएर अहिले कतिजना वरिष्ठ व्यक्तिहरूले पनि सायदै यसलाई चिन्न साह्रो पर्ला कि यो के हो के हो, सायद कसैलाई सोध्यो भने सायद त्रिशुल पनि भन्नु सक्ला यसलाई है। तर वास्तवमा चाहिँ यो हाम्रो नेपाली जातिको एउटा लुप्त भइसक्यो, लुप्त हुँदै गइरहेको एउटा यो वाद्य यन्त्र हो भन्दाखेरि सायदै दुई मत नहोला है। र यसै वाद्य यन्त्रको चाहिँ हामी बाट चाहिँ हामी विवेक भाइको बाट चाहिँ हामी यसको धुन सुन्न लागिरहेका छौँ।
मचुङ्गा हुन्छ र एउटा बाँसको बिनाय हुन्छ। र यो चाहिँ प्रायः एकदमै पुरानो जस्तै अब राई लिम्बू हरूले बजाउने गर्छ यो। अब नेपालतिर त अब मुखमा यसरी चेपेर पनि बजाउने गर्छ। र मलाई चाहिँ यो बजाउनुको कारण चाहिँ के थियो भन्दाखेरि अब मलाई इन्स्ट्रुमेन्ट भनेपछि त मलाई अब बजाउनु त इच्छा त हुन्छै हुन्छ, हाम्रो संस्कृति हराउनु नै हाम्रो जातिको हार हो भनेर। अनि त्यही कारणले गर्दा म चाहिँ अलिकति भए पनि संस्कृतिलाई माया गर्ने र तपाईँले पनि माया गर्नुहोस् आफ्नो संस्कृतिलाई। यो चाहिँ समला बिट हो। र तपाईँले यसको धुन तपाईँले एउटा हाम्रो गीत छ, एकदमै पुरानो गीत, गैरी खेतको सिराइहाल्यो भन्नेमा तपाईँले अगाडि त्यो एउटा भन्छ नि है, टिच्याउँ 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 भन्ने, अब यसरी यो चाहिँ अलिकति म तपाईँलाई सुनाउँछु, यसरी बजाएको छु यसमा। र म तपाईँलाई एउटा चुड्के धुन सङ्गीतमा अब हुन्छ है, अब मात्रा हुन्छ, यो अब 12वटै हुन्छ, 12वटै स्केलको।
मतलब यो साइज अनुसार स्केल हुन्छ कि कस्तो मतलब यो?
हजुर, यो पनि अब हजुर साइज साइजको मैले मतलब सुनेको, यो त मैले पनि के अरे यो त मैले पनि फर्स्टचोटि देख्दैछु है, यो देख्ने बित्तिकै मैले जानेको र यसको साइज हुँदो रहेछ है आफ्नो। यो चाहिँ तपाईँको एफ मेजरको गीतमा चाहिँ चुड्के गीतमा समला गीतमा चाहिँ यो मिल्छ।
हामीले यसको ताल पनि दिन सक्छौँ। त्यसरी स्पेसली भनेपछि यो मर्चुङ्गाले चाहिँ तालको काम गर्छ होइन, तालै मात्रै यसलाई होइन, जस्तो समला ख्याम्टाहरू यो विशेष चाहिँ अब तालै भयो, हाम्रो लोक तालहरू जति पनि छ।
हजुर हजुर हजुर, तालको, विशेष गरेर तालको। हजुर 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 हजुर। यस्तो यो मचुङ्गा बजाएको गीतहरू भन्दाखेरि एउटा खैरो खैरो कपाल तिम्रो भन्नेमा पनि बजाएको छ। एउटा त गैरी खेतको भइगयो, एउटा एकदमै पुरानो पुरानोतिर एकदम गीततिर खालि यो हामीले सुन्न पाउँछौँ। हाम्रो आदरणीय सर प्रवीण छेत्री उहाँले रच्नुभएको यो गीत र यसको म्युजिक एरेन्जर हुनुहुन्छ हाम्रो कृष्ण अङ्कल बिजनबारीको एसके स्टुडियोको। र यसमा मैले सरको गीत, सरको शब्द र हाम्रो कृष्ण अङ्कलको एरेन्जरमा मेरो आफ्नै भोकल हालेको छु यसमा। र तपाईँलाई यो गीत छोटो सुनाउन चाहन्छु र तपाईँले सुनिदिनुहोस्। म तिमीलाई भेट्न आउँदैछु, तिमी भए ठाउँमा, म तिमीलाई भेट्न आउँदैछु, तिमी भए ठाउँमा हातमा फुल लिएर, हातमा फुल लिएर दिनेछु तिमीलाई सौगात भनेर, दिनेछु तिमीलाई सौगात भनेर म तिमीलाई।
टिनटिन होटल एन्ड रेस्टुरेन्टलाई मोरी मोरी धन्यवाद दिँदैछौँ, किनभने उहाँहरूले हामीलाई यति राम्रो यो अन्तर्वार्ता लिनको लागि यति राम्रो हामीलाई यो स्थान प्रदान गरिदिनु भएकोमा है। अनि त्यस्तै प्रकारले सोम दोस्रो विभागबाट आउनुभएका हाम्रा बाँसुरी वादक भाइ, मल्टी ट्यालेन्टेड भाइ भनौँ है, विवेकलाई पनि हामी उत्तरोत्तर प्रगतिको कामना गर्दै उहाँलाई पनि हार्दिक धन्यवाद दिँदैछौँ। र हाम्रो एउटा पुरानो भनाइ छ है, दार्जिलिङको कलाकारहरूलाई कि त कालले लान्छ कि त नेपालले लान्छ भन्ने यो एउटा भनाइ छ। तर यस्तो नहोस्, अबको युवा पिँढीहरूलाई प्रशस्त मार्गहरू प्रदान गरौँ। हाम्रो दार्जिलिङका वरिष्ठ व्यक्तिहरू जो सङ्गीत क्षेत्रमा छ, साहित्य क्षेत्रमा छ, खेलकुद क्षेत्रमा छ, हाम्रो यो युवा कलाकारहरू त्यसरी नै व्यर्थमा मरेर नजाओस्, उनीहरूले एउटा उखेरा पाओस्, एउटा सही स्थान पाओस् र आफूभित्र भएको कलालाई सही जग्गामा दर्शाउने मौका पाओस्। कमसेकम हाम्रो कलाकारहरूले आफ्नो कलाद्वारा आफ्नो रोजीरोटी पनि चलाउन सकोस् भन्दै हामी हिमाली च्यानल हजुरहरूसँग बिदा चाहन्छौँ। धन्यवाद।